सो अब चाहिँ एउटा क्वेसन गर्नतिर जाउँ हैन, यही सेम प्रब्लम गर्नतिर जाउँ जुन चाहिँ मैले 2070 चाहिँ चैत्र सालमा है, चैतमा चाहिँ सोधिएको चाहिँ त्रिभुवन युनिभर्सिटीको मैले क्वेसन पेपर लिएको छु साथीहरू। सो अब क्वेसन तपाईँको स्क्रिनमा सायद साफ भइसक्यो होला है। सो अब म सर र क्वेसन पढ्नतिर जाउँ। सो क्वेसनमा के भनेको छ भनेदेखि the data collected after speed and delay studies है, स्पिड एन्ड डिले स्टडीबाट डाटा कलेक्ट गर्यो बाई फ्लोटिङ कारबाट है, फ्लोटिङ कार मेथडबाट on a street of a road 3.2 kilometer long. So यहाँ हेर्न सक्नुहुन्छ डिस्टेन्स हाम्रो दिइसकेछ 3.2 kilometer long are given below. Determine the average value of volume, journey speed and running speed of the steam along the either direction. भनेपछि जुन डाइरेक्सन दिएछ त्यो डाइरेक्सनको दुईटै डाइरेक्सनको हामीलाई एभरेज भोल्युम हैन, एभरेज भ्यालु अफ भोल्युम निकाल्न भनिरहेछ, जर्नी स्पिड, त्यसै गरी चाहिँ हाम्रो रनिङ स्पिड हामीले निकाल्न भनिएको छ है। सो जुनसुकै क्वेसन तपाईँहरूले हेर्नुहोला, सबै क्वेसनमा चाहिँ यो यति कुरा सोधिरहेको हुन्छ। अब यसमा हेर्नुहोस् त तपाईँहरूको के के दिएछ भने अब यसमा डाइरेक्सन दिएछ, सीदेखि डीको डाइरेक्सन दिएछ, अर्को डीदेखि सीको डाइरेक्सनमा चाहिँ दिएछ। जस्तै स्ट्रिप 1 हेर्नु त हैन, स्ट्रिप भन्दैछु, ट्रिप 1 हेर्नुहोस् त, यसको डाइरेक्सन अफ ट्रिप के दिएछ, सीदेखि डीमा चाहिँ जर्नी टाइम 6.50 दिएछ, टोटल हैन, डिले चाहिँ कति दिएछ भनेदेखि 1.5 दिएछ, ओभरटेकिङ चाहिँ 4 दिएछ, ओभरटेकन चाहिँ 7 दिएछ। त्यसै गरी फ्रम अपोजिट डाइरेक्सन, अपोजिट डिरेक्सनबाट आएको भेहिकल चाहिँ कति छ, 270 दिएछ। त्यसै गरी अर्को हेर्नु त ट्रिप टूमा के दिएछ, सीदेखि अब डी डाइरेक्सन छ, सो 7.48 छ, त्यसै गरी 1.72 छ, 5 छ हैन, 4 छ र 2.5 छ। सो अब हेर्नुहोस् त डाइरेक्सन चाहिँ चेन्ज भइरहेछ, एउटा सीदेखि डी छ, अर्को डीदेखि सी छ। सो अब दुइटैको लागि हामीलाई छुट्टा छुट्टै गर्नुपर्ने हुन्छ। सो अब त्यतातिर हेर्न जाउँ। सो सुरुमा हामी चाहिँ सीदेखि डीको डाइरेक्सनमा हेरौँ र त्यसपछि हामी के गर्छौँ भनेदेखि डीदेखि सीको डाइरेक्सनमा हेर्छौँ। सो अब चाहिँ हामी सोल्भ गर्नतिर जाउँ। सो हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले सोलुसनमा calculation for vehicles moves from direction C to D. So सुरुमा सीदेखि डीको डाइरेक्सनमा मैले सोल्भ गर्नतिर गएँ। अब क्वेसनमा हेर्न सक्नुहुन्छ तपाईँले डाइरेक्सन दिएछ, जर्नी टाइम दिएछ, टोटल स्टप डिले टाइम दिएछ, number of vehicle overtaking overtaken दिएछ र फ्रम अपोजिट डाइरेक्सन दिएछ। सो यति कुरा क्वेसनमै तपाईँहरूलाई दिएको रहेछ। सो सुरुमा अब त्यो क्वेसनमा दिएको छ भने सीदेखि डीमा कुन कुन डाइरेक्सन छ हैन, त्यो लेख्नु होला। सुरुमा सीदेखि डीको हेर्नुहोस् त जर्नी टाइम कति छ, 6.5 छ, स्टप डिले कति छ, 1.58 दिएछ हैन। यो भनेको तपाईँको ट्रिप 1मा हेर्नु है, ट्रिप 1मा हेर्नु त सीदेखि डी डाइरेक्सन छ नि हो। अब यसको जर्नी टाइम 6.5 दिएछ, स्टप हैन टोटल स्टप डिले कति छ, 1.5 दिएछ, नम्बर्स अफ भेहिकल ओभरटेकिङ चाहिँ 4 दिएछ, numbers of vehicle overtaken 7 दिएछ हैन, numbers of vehicle from opposite डाइरेक्सनबाट कति दिएछ, 270 चाहिँ दिएको रहेछ। हे त सीदेखि डाइरेक्सनमा हाम्रो सबै कुराहरू यो क्वेसनमै दिएछ हैन र। सो अब डाइरेक्सन सिडीमा चाहिँ हाम्रो यो दिएछ हैन, यो दिएछ, यो दिएछ, यो दिएछ, सेम डाटा नै हाम्रो जस्ता त्यस्तै हामी यहाँ लेखे हो कि नै। यो भनेको ट्रिप 1मा थियो। अब ट्रिप 2मा हेर्नु त हाम्रो सीदेखि डी छ र छैन, हाम्रो के छ, डीदेखि सी डाइरेक्सन छ, तर हामी सीदेखि डीमा हेरिरहेछ। सो अब नेक्स्टमा जाउँ। अब नेक्स्ट ट्रिप हाम्रो थर्डमा हेरौँ त, तेस्रो ट्रिप हाम्रो सीदेखि डी डाइरेक्सनमा छ हैन र। सो तेस्रो ट्रिपको हाम्रो यो हुने भयो सीदेखि डी। अब यसमा हेर्नुहोस् त जर्नी टाइम हाम्रो कति दिएछ, 6.92 दिएछ, स्टप डिले कति दिएछ, 1.62 दिएछ, ओभरटेकिङ कति दिएछ, 5 दिएछ, त्यसपछि ओभरटेकन 4 दिएछ र यो 300 दिएछ। सो जति पनि सिडी डाइरेक्सन दिएछ सो सबै हामी यहाँ लेख्नतिर जाऊँ। सो अब यहाँ सर्र सर्र सबै यहाँ लेखिदिएँ। सो कतिवटा दिएछ, 1 2 3 4 5। क्वेसनमा हेर्नु होला सीदेखि डी डाइरेक्सनमा हाम्रो 5वटा चाहिँ दिएको रहेछ। सो सबै यो डाटा जस्ताको त्यस्तै क्वेसनको मैले यहाँ सारिदिएँ। अब त्यसपछि अब जर्नी टाइमलाई सम गरौँ, टोटल गरौँ। सो 6.5 प्लस यो प्लस यो प्लस यो प्लस यो गरेपछि कति आयो, 32.69 है। त्यसै गरी अब यसलाई टोटल गरौँ, कति आउँछ टोटल, 1.58, 1.69, 1.40, 1.73, 1.6, कति आउँछ, 7.93। त्यसै गरी यसलाई पनि सम गरौँ, 20 आउँछ। फेरि यसलाई पनि सम गरौँ, 90 आउँछ। फेरि यसलाई पनि सम गरौँ, कति आउँछ, 1440 आउँछ। तर हामीले फर्मुलामा के पढेको थियो, सबैको लागि एभरेज भ्यालु चाहिएको थियो हामीलाई। हेर्नुहोस् त यहाँ के चाहिएको थियो सबैको लागि, हेर्नुहोस् त हामीलाई त टिडब्लु पनि एभरेजमै चाहिएको थियो, एनवाई पनि एभरेजमा, सबै भ्यालु हामीलाई एभरेजमै चाहिएको छ होइन र?
हो। सो अब हामी के गरौँ, सबै भ्यालु एभरेजमा झिक्नतिर जाऊँ। सो अब एभरेज कसरी झिक्ने, टोटल भनेको यति भयो, टोटललाई हामी के गर्ने 1 2 3 4 5, यो निकल कति हुने भयो 1 2 3 4 5। सो अब टोटललाई के गर्ने, 5लाई डिभाइड गरेपछि हाम्रो के आउँछ, एभरेज आउँछ नि। सो एभरेज हाम्रो कति आउने भयो 6.538। सो अब यसलाई पनि एभरेज गर्नतिर जाउँ। सो टोटल कति आयो 7.93 डिभाइड बाई 5 गरेपछि कति आयो, यति आयो। फेरि 20 डिभाइड बाई 5 कति आयो 4, 90 डिभाइड बाई 5 कति आयो 3.8। सो 1440 डिभाइड बाई 5 कति आयो 288। सो यति हाम्रो के आयो, एभरेज चाहिँ आउने भयो है। सो यो सबै चाहिँ हाम्रो कुन डाइरेक्सनको लागि हुने भयो, सीदेखि डीको लागि है। अब चाहिँ फेरि अर्को हामी डाइरेक्सन हेरौँ, अब डीदेखि सी डाइरेक्सन। सो लेखौँ calculation of the vehicle moves from direction D to C. ए अब डी टु सी। अब फेरि क्वेसनमा हेर्नु होला, ल हेर्नुहोस् त डीदेखि सीमा चाहिँ कुन कुन डाइरेक्सनमा भेहिकलहरूको कति कति चाहिँ journey time, total stop delay, अब टेकिङ, अब टेकेन र फ्रम अपोजिट डाइरेक्सन भनेर दिएछ। अब ट्रिप 1 त हाम्रो सिडीमा दिएको थियो, सिडी डाइरेक्सनमा जुन हाम्रो यसमा आइसक्यो। अब ट्रिप 2 हेर्नु त हाम्रो डीदेखि सी डाइरेक्सनमा दिएछ र त्यसको भ्यालु हाम्रो 7.48 दिएछ होइन र हो। सो अब पहिलो ट्रिप 2 हुने भयो डीदेखि सी डाइरेक्सनको लागि है। सो डीदेखि सी डाइरेक्सन छ, सो 4.48 होइन 7.48। त्यसपछि टोटल स्टप डिले टाइम कति दिएछ 1.72। त्यसै ओभरटेकिङ 5, ओभरटेकिङ 4 र 2.250 चाहिँ फ्रम अपोजिट डाइरेक्सन दिएको छ। मैले चाहिँ यहाँ यो टेबल जस्तो मैले बनाएन, मैले जस्ता त्यस्तै यहाँ बुझाउनलाई मलाई सजिलै हुन्छ, लेख्नलाई अलि झ जस्तो लाग्यो, त्यही भएर मैले यस्तो देखाइदियो। तर इक्जाममा तपाईँहरूले यो टेबल बनाउनु होला है, यसरी नै बनाउनु होला। सो मैले यसकै तल सेम टेम बनाइदिएछु, यो डाइरेक्सन हुने भयो, यो जर्नी टाइम हुने भयो, यो स्टप हुने भयो। सो यो यस्तै बनाउनु होला है। सो अब जति पनि डीदेखि सी डाइरेक्सन दिएछ सो सम्पूर्ण तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ 1 2 3 4 5 यसको लागि पनि दिएछ, 5वटा दिएछ। सो सबै लेखेँ, सबै यो लेखेँ, यो सबै डाटा कहाँबाट आयो, यो क्वेसनबाटै आयो। अब यसको तपाईँले एभरेज निकाल्न सक्नुहुन्छ, जसरी यसको निकाल्नुभयो, यसको सम गर्नुहोस्, टोटल आउँछ, टोटललाई के गर्नुहोस् 1 2 3 4 5 छ, सो 5लाई डिभाइड गर्नु होला, यो प्लस यो प्लस यो प्लस यो प्लस यो गरेपछि टोटल आउँछ, टोटललाई 5लाई डिभाइड गरेपछि यो एभरेज आउँछ। सो यसरी नै सबैको लागि एभरेज तपाईँहरूले निकाल्न सक्नुहुन्छ। सो यति तपाईँको क्वेसनमै थियो, केही मैले यहाँ तपाईँहरूलाई सिकाएन, जस्ता आएको त्यस्तै मैले डाइरेक्सन मात्र सीदेखि डीको लागि एउटा टेबल बनाउने, डीदेखि सीको लागि चाहिँ अर्को टेबल बनाएर यो लेख्न सक्नुहुन्छ र यो एभरेज निकाल्न सक्नुहुन्छ, हो कि नै? यति त मजाले तपाईँहरूले गर्न सक्नुहुन्छ। ल अब चाहिँ मेन चाहिँ अब क्यालकुलेसन गर्नतिर जाउँ। सो अब सुरुमा हामी के गरौँ भनेदेखि सीदेखि डीको चाहिँ क्यालकुलेसन गर्नतिर जाउँ हे। सो अब क्वेसनमा हामीले के भन्न छ निकाल्न भनेदेखि एभरेज होइन, के भनेछ भने जर्नी स्पिड र अर्को चाहिँ रनिङ स्पिड हामीले निकाल्न भनेछ र जर्नी टाइम हामीले त्यसमा निकाल्नु पर्ने हुन्छ र एभरेज होइन, एभरेज फ्लो अफ भेहिकल पनि हामीलाई क्यू निकाल्नु पर्ने हुन्छ। सो एकचोटि फेरि म तपाईँहरूलाई फर्मुला देखाएँ है, यहाँ हेर्न सक्नुहुन्छ। अब टी इक्वल टु हामीलाई के हुन्छ भने TW minus NY by Q हुन्छ है। सो अब लेख्नतिर जाउँ है यो फर्मुला। अब यो लेखिसकेपछि अब टिडब्लु एनवाई र क्यू यो भ्यालु हामीले फाइन्ड आउट गर्नतिर जाउँ। सो टिडब्लु हेर्नुहोस् त, टिडब्लु भनेको हाम्रो के हो, average journey time in minutes when vehicle is travelling with stream. जुन स्ट्रिममा अहिले ट्राभल गरिरहेछ त्यही स्ट्रिममा होइन, त्यही स्ट्रिममा चाहिँ के भइरहेछ भनेदेखि जर्नी टाइम कति छ, त्यही स्ट्रिममा सेम स्ट्रिममा ट्राभल गर्नको लागि कति जर्नी टाइम लागिरहेछ त्यसको एभरेज नै टिडब्लु हो हे। ल अब यसमा हेर्नुहोस् त अहिले क्वेसनमा चाहिँ सबै तपाईँको के दिएछ, मिनटमै दिएछ है, मिनटमै दिएछ, त्यही भएर मैले यसमा केही कन्भर्ट गरेन। यदि तपाईँहरूको क्वेसनमा चाहिँ डिग्री मिनट सेकेन्डमा दिएछ भने सबैलाई के गर्नुहोस्, मिनटमै लानु होला हे। अब तपाईँहरूलाई थाहै छ होइन, 60 सेकेन्ड बराबर 1 मिनट हुन्छ होइन। सो अब कति मिनटलाई तपाईँलाई कति 60 सेकेन्ड बराबर 1 मिनट हुन्छ होइन र, 60 सेकेन्ड बराबर 1 मिनट हुन्छ। सो अब कति सेकेन्डलाई कति मिनटमा कन्भर्ट गर्न चाहनुहुन्छ त्यसरी तपाईँहरूले कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसरी नै डिग्रीलाई पनि गर्न सक्नुहुन्छ है। यदि आइरहेछैन त्यो पनि कन्भर्ट गर्न आइरहेछैन भनेदेखि तपाईँहरूले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है साथीहरू। ल अब यो डाइरेक्सन आइसक्यो। अब अहिलेलाई त हामी त कुन डाइरेक्सनको क्यालकुलेसन गर्न खोजिरहेछौँ, सिडी डाइरेक्सनको नि हो। अब जुन डाइरेक्सनमा हामी गइरहेछौँ, जुन डाइरेक्सनमा गइरहेछौँ त्यही डाइरेक्सनको चाहिँ जर्नी टाइम भनेको हाम्रो के हो, टिडब्लु हो होइन र हो। सो अब म तपाईँहरूलाई चाहिँ अर्को पेनबाट म तपाईँहरूलाई देखाइदिन्छु है। सो अब हेर्नुहोस्, अब टिडब्लु भनेको हामी के बुझ्यो, जुन स्ट्रिटमा हामी गइरहेछौँ, जुन पाथमा हामी गइरहेछौँ त्यही डाइरेक्सनकोमा लाग्न होइन, सर्टेन सेक्सनमा पुग्नलाई लाग्ने journey time, average journey time भनेको हाम्रो टिडब्लु हो। सो अब हेर्नुहोस् त, हामी सिडीको अहिले क्यालकुलेसन गर्दैछौँ। सो सिडीकै हाम्रो हेर्नुहोस् त जर्नी टाइम कति दिएछ है। सो यसको एभरेज छ नि यहाँ हो, यो एभरेज भनेको हाम्रो के हुने भयो? टिडब्लु हुने भयो है। टिडब्लु बुझ्नुभयो कि नै तपाईँहरू? सो टिडब्लु भनेको के हो हेर्नुहोस् त फेरि एकचोटि तपाईँहरूले, average journey time in minutes when the vehicle travelling with speed. जुन स्ट्रिपमा हामी गएर जस्तै सीदेखि अहिले डीमा हेरिरहेछौँ, सीदेखि डीमै चाहिँ हाम्रो के रहेछ भनेदेखि त्यो सीदेखि डीको डाइरेक्सनको एभरेज जर्नी टाइम कति हो, त्यो नै हाम्रो के हो? टिडब्लु। सेम डाइरेक्सन हो नि त हो। तर अब टिए हेर्नुहोस् त, जुन हाम्रो यो टिए छ, अहिले त हामी टिडब्लु हेऱ्यौँ, अब टिए हामी हेर्नतिर जाउँ। टिए भनेको ए आउन साथ हामी के बुझ्यो? अपोजिट। मैले पहिला नै भन्थेँ अपोजिट। अब यो टिए भनेको के हो हेर्नुहोस् त, एभरेज जर्नी टाइम, यो नि average journey time in minute नै हो, तर एगेन्स्ट the stream. जस्तै हाम्रो यसले सीदेखि डीमा गइरहेछ भने त्यसको एगेन्स्ट हाम्रो के हुने हो? त्यसको अपोजिट हाम्रो के हुने भयो? डीदेखि सी हुने हो नि हो। अब डीदेखि सीमा जुन हाम्रो लाग्ने एभरेज जर्नी टाइम छ त्यो भनेको हाम्रो टिए हुने भयो है। सो टिडब्लु र टिए बुझ्नुभयो कि नै? सेम डाइरेक्सनमा हामी हेर्ने, जुन स्ट्रिटमा गरिरहेछ त्यही डाइरेक्सनको लागि हाम्रो सेम एभरेज टाइम हाम्रो, जस्तै हाम्रो सीदेखि डी हेरिरहेको छौँ भने सीदेखि डीकै हाम्रो एभरेज टाइम भनेको टिडब्लु हुने भयो, र टिए भनेको सीदेखि डी हामी हेरिरहेछौँ भने सीदेखि डीको अपोजिट कुन हुने भयो? डीदेखि सी हुने भयो। सो डीदेखि सीको जुन हाम्रो एभरेज जर्नी टाइम छ त्यो भनेको हाम्रो के हुने भयो? टिए हुने भयो है। सो टिए अब के हुन्छ, कुन हुन्छ यहाँ भन्नुहोस् त है। अहिले हामी सीदेखि डी हेरिरहेको छौँ। सो सीदेखि डीको लागि हाम्रो के हुने भयो? सेम यो डाइरेक्सन, उही डाइरेक्सनमा लाग्ने एभरेज जर्नी टाइम, यो भनेको हाम्रो के हुने भयो? टिडब्लु हुने भयो होइन। र टिए भनेको यो अपोजिट डाइरेक्सनमा, अपोजिट डाइरेक्सन, त्यसको एगेन्स्ट सिडीको चाहिँ एगेन्स्ट के हुने भयो? डीदेखि सी, डीदेखि सीमा लाग्ने जर्नी टाइम भनेको कुन हो हेर्नुहोस् त, डीदेखि सीको लागि हो नि यो एभरेज जर्नी टाइम त यो हो। हो, यो भनेको हाम्रो के हुने भयो? यो भनेको हाम्रो के हुने भयो? यो भनेको हाम्रो टिए हुने भयो। सो टिए र टिडब्लु बुझ्नुभयो कि नै? जस्तै हामी सिडी डाइरेक्सन क्यालकुलेसन गरिरहेछौँ भनेदेखि सिडी डाइरेक्सनकै हाम्रो चाहिँ जुन आएको छ जर्नी टाइम त्यो भनेको हाम्रो टिडब्लु हुने भयो। त्यसको अपोजिट सिडीको अपोजिट के हुने भयो? डिसी हुने भयो नि हो। डिसीको चाहिँ अपोजिट हुने भयो नि त सिडीको हो, त्यसमा लाग्ने जर्नी टाइम भनेको टिए है। सो टिडब्लु र टिए तपाईँले बुझिसक्नुभयो होला। अब चाहिँ हामी के गर्नतिर जाउँ भने हेर्नुहोस् त, हामीले टिए र टिडब्लु झिकिसक्यौँ, अब एनवाई र एनए झिक्नतिर जाउँ है। अब हेर्नुहोस् एनए र एनवाई, हेर्नुहोस् त एनवाई भनेको average number of vehicle overtaking minus average number of vehicle overtaken है। अब हेर्नुहोस् एनवाई भनेको त दुइटाको डिफ्रेन्स हुने भयो। अब जस्तै हामी सिडीको लागि हेरिरहेका छौँ होइन, सो सिडी लागि हेरिरहेछौँ भनेदेखि ओभरटेकन माइनस के छ, ओभरटेकिङ माइनस ओभरटेकिङ, ओभरटेकिङ पनि दिएछ ओभरटेकिङ। सिडीको लागि हेर्छौँ भनेदेखि यो यसको एभरेज छ नि हो, यो दुइटाको डिफ्रेन्स, यो दुइटाको डिफ्रेन्स भनेको हाम्रो के हुने भयो? डिफ्रेन्स यो भनेको एनवाई हुने भयो। बुझ्नुभयो कि नै? यो दुइटाको डिफ्रेन्स भनेको एनवाई हुने भयो। अब हामीलाई चाहिने भनेको एनए चाहियो होइन र हो। अब एनए भनेको के हो? एनए भनेको अपोजिट डाइरेक्सनबाट आएको। हेर्नुहोस् त यहाँ एनए भनेको के छ? एनए भनेको अपोजिट डाइरेक्सन छैन र, हेर्नुहोस् त अपोजिट डाइरेक्सन छैन र हो। अब अपोजिट डाइरेक्सनबाट सिडीको जुन हाम्रो अपोजिट डाइरेक्सन छ नि यो फेरि नलिनु होला है। सिडीको चाहिँ अपोजिट डाइरेक्सन कुन हो? डिसी हुने भयो नि हो। अब डिसीको चाहिँ अपोजिट डाइरेक्सन लिने, डिसीको अपोजिट डाइरेक्सन कुन हुने भयो? यो हुने भयो होइन र। सो यो भनेको हाम्रो के हुने भयो? एनए हुने भयो। बुझ्नुभयो कि नै? ल अब यहाँबाट म तपाईँलाई समराइजमा भन्न चाहेँ, तपाईँले एनए, एनवाई, टिडब्लु र टिए कसरी लिन सक्नुहुन्छ। अब चाहिँ ए आउन साथ अपोजिटको लिने होइन, बाँकी अरू केही नसोच्ने। हेर्नुहोस् जस्तै सिडीको लागि हामी लिएछौँ भने टिए चाहियो भने कि सिडीको अपोजिटको लागि कुन हुने भयो? यो हुने भयो, यो हामी लिए होइन, र टिडब्लु हाम्रो सेम डाइरेक्सनको लागि हुने भयो। अब एनए लिनुपर्ने छ भनेदेखि सिडीको चाहिँ यो सिडी छ नि, सिडीको अपोजिट कुन छ? डिसी छ नि हो। डिसीको अपोजिट कुन छ? यो अपोजिट डाइरेक्सनको छ नि यो भ्यालुहरू हो। यो भनेको हाम्रो के हुने भयो? यो एनए हुने भयो। अब एनवाई चाहियो, एनवाई भनेको यो दुइटाको डिफरेन्स, अब टेकिङ माइनस ओभरटेकिङ है। यो बुझ्नुभयो कि नै?
सायद बुझिसक्नुभयो होला, मैले एकदम डिटेली तपाईँहरूलाई दुई तिनपल्टमा तपाईँहरूलाई सिकाएँ है। सो अब TW equal to 6.538 minute हुने भयो। अब NY भनेको 4 माइनस 3.8 हुने भयो। टिए भनेको हाम्रो कति हुने भयो? टिए भनेको 7.562 हुने भयो र NA भनेको हाम्रो के हुने भयो? 255.4 हुने भयो। सो अब त्यही भ्यालु मैले सबै यहाँ लेखिदिएँ। ल, अब हामीलाई एभरेज जर्नी टाइम भनेको हामीलाई थाहा छ formula TW minus NY by Q, जहाँ क्यू हामीलाई थाहा हुनु पऱ्यो, टिडब्लु थाहा छ हामीलाई, एनवाई पनि थाहा छ। सो क्यू इक्वल टु हामीलाई के थाहा छ भने NA plus NY by TA plus TW। अब एनए पनि थाहा छ, एनवाई पनि थाहा छ, टिए पनि थाहा छ, टिडब्लु पनि थाहा छ। सो यो भ्यालु सबै यसमा राखिसकेपछि हाम्रो के आउँछ भने 18.127 आउँछ, जुन nearly equal to 19 number of आउँछ है। सो यो भनेको क्यू आयो होइन, average number of flow vehicle हाम्रो आयो। अब एभरेज जर्नी टाइम चाहियो। सो एभरेज जर्नी टाइम भनेको TW minus NY by Q आउँछ, जहाँ टिडब्लु भनेको हामीले थाहा छ 6.538, सो यहाँ राख्न सक्नुहुन्छ। एनवाई भनेको हामीले थाहा छ 0.2, यो दुइटाको डिफ्रेन्स यो आयो। अब त्यसपछि क्यू हामी निकालिसकेको छौँ। सो यहाँबाट हामी सजिलोसँग निकाल्न सक्छौँ एभरेज, यहाँ एभरेज जर्नी टाइम निकाल्न सक्छौँ। यो दुइटाको डिफ्रेन्स कति आयो? 6.527 मिनट आयो। अब जर्नी स्पिड भनेको हामीले भनेको थियौँ, के भनेको थियौँ भने डिस्टेन्स बाई के हुन्छ भने average journey time. So distance भनेको क्वेसनमा तपाईँको दिएको छ 3.2 किलोमिटर बाई, अब यो निकालिसक्यौँ एभरेज जर्नी टाइम, सो दुइटैले डिभाइड गरेपछि 0.49 किलोमिटर पर मिनटमा आयो। अब किलोमिटर पर आवरमा तपाईँले निकाल्न सक्नुहुन्छ। सो अब मिनटलाई आवरमा चेन्ज गर्नलाई तपाईँलाई थाहा छ 60ले डिभाइड गर्नुपर्छ। सो के हुन्छ भने यो मिनटलाई 60मा डिभाइड हावरमा लगाउनलाई 60ले डिभाइड गरेपछि अब 60 यो माथि जान्छ। सो 0.49 इन्टु 60 गरेपछि यो किलोमिटर पर आवरमा आउने, जुन तपाईँको 29.4 किलोमिटर पर आवर आउने भयो है। अब अर्को क्वेसन तपाईँलाई रनिङ स्पिड निकाल्न भनेछ है, running speed. So running speed भनेको के हुन्छ भने डिस्टेन्स बाई के हुन्छ journey time minus average journey delay. यहाँ तपाईँलाई म सिकाइथिएँ यो होइन र। ल, अब यो दुइटाको डिफ्रेन्स। सो अब हेर्नुहोस् त एभरेज जर्नी कति निकालेछौँ, 6.527 निकालेछौँ हो। यसमा अब के गर्ने भनेदेखि डिले चाहिँ घटाइदिने। हेर्नुहोस् त क्वेसनमा डिले कति आएको छ सिडीको लागि, डिले हेर्नुहोस् त कति आएको छ यहाँ 1.586। सो अब के गरौँ, त्यो दुइटै घटाइदियो, 6 पोइन्ट होइन 527 भनेको यो जर्नी टाइम माइनस यो दुइटा गरिसकेपछि यो डिस्टेन्स थाहा छ, यो दुइटाले डिभाइड गरेपछि कति आयो 0.65 किलोमिटर पर मिनट हाम्रो के आयो रनिङ टाइम आयो। सो यति तपाईँहरूलाई सोधेको थियो। अब अर्को डाइरेक्सनमा जस्तै डीदेखि सीमा हेऱ्यो भनेदेखि अब हेर्नुहोस्, अब डीदेखि सीमा हेऱ्योदेखि अब यो के हुने भयो, अघिको टिए के हुने भयो, अब डीदेखि सीको लागि त यो हाम्रो टिडब्लु हुने भयो, यो हाम्रो चाहिँ टिए हुने भयो। कुन डाइरेक्सनमा सीदेखि डीको लागि, र यो दुइटाको जुन छ नि यो अघि यो दुइटाको डिफ्रेन्स लिएको थियो, अहिले यो दुइटाको डिफ्रेन्स भनेको हाम्रो एनवाई आउने भयो। अघि चाहिँ एनए हाम्रो यो लिएको थियो हामी एनए होइन र, एनए अघि हामी यो लिएको थियो, अब एनए हाम्रो यो हुने भयो। सो एनए अब हाम्रो कति हुने भयो, एनए इक्वल टु 288 होइन, NY equal to 3 minus 2.4, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले NY equal to 3 minus 2.4, यो दुइटाको डिफ्रेन्स। टिडब्लु भनेको हाम्रो यो हुने भयो र टिए भनेको हाम्रो यो हुने, अब अपोजिट हुने भयो नि त, जस्ट अपोजिट। अहिले सिडी डाइरेक्सन हेरिरहेछौँ, सो सिडी डाइरेक्सनको लागि टिडब्लु भनेको यो हुने भयो होइन, र टिए भनेको सिडीको अपोजिट डाइरेक्सन कुन हुने हो, सिडी हुने भयो नि त हो। सिडीको जर्नी टाइम कुन छ, यो भनेको टिए, सो यो हाम्रो यो हुने भयो। बुझ्नुभएको नै तपाईँहरूले? म एकचोटि फेरि तपाईँहरूलाई देखाइदिएँ, यो भनेको टिडब्लु, यो भनेको टिए, यो भनेको यो दुइटाको डिफ्रेन्स भनेको यो दुइटा भन्दैछु, यो दुइटाको डिफ्रेन्स भनेको एनवाई र यो भनेको हाम्रो एनए है। सो यहाँ तपाईँहरूले भ्यालु राख्न सक्नुहुन्छ। अब यहाँ राखिसकेपछि फेरि क्यू निकाल्न सक्नुहुन्छ त्यही फर्मुलाबाट, यति आउँछ, टी निकाल्न सक्नुहुन्छ यति आउँछ, जर्नी टाइम तपाईँले निकाल्न सक्नुहुन्छ सेम यसरी। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ, सजिलैसँग यो प्रब्लम सोल्भ गर्न सक्नुहुन्छ। सो यो प्रब्लममा केही छैन, तपाईँलाई यो चाहिँ फर्मुला थाहा हुनु पर्यो, यो टिए टिडब्लु होइन एनवाई एनए सायद तपाईँले निकाल्न सिकिसक्नुभयो होला। सो यसरी तपाईँहरूले यो प्रब्लम चाहिँ गर्न सक्नुहुन्छ। सो आज त तपाईँले सायद बुझिसक्नु होला र भिडियो पनि धेरै लामो भयो यो होइन। सो अब नेक्स्ट भिडियोमा फेरि अर्को प्रब्लम्स लिएर म आउनेछु। यही चाहिँ अब यसमा तपाईँले के जस्तै चाहिँ यहाँ चाहिँ तपाईँले ओभरटेकिङ दिएछ, यहाँ नम्बर अफ यस्तो डिले पनि दिएछ, तर अब चाहिँ नम्बर अफ कार तपाईँले दिइहाल्छ क्या, यति नम्बर अफ कार गयो, यति नम्बर अफ बाइसाइकल गयो, यति नम्बर अफ बस गयो, त्यति बेला चाहिँ हामी कसरी गर्ने? सो त्यस्तो टाइपको पनि प्रब्लम एउटा सोधेछ। सो त्यो पनि प्रब्लम हामी अब नेक्स्ट भिडियोमा लिएर आउनेछु। तबसम्मको लागि बाई बाई, टेक केयर।